सहकारी प्रकरणमा मुछिएका छविलाल जोशीको काठमाडौँमा बयान सुरु। अब पालो रवि लामिछानेको। रवि लामिछानेलाई पनि काठमाडौँ ल्याइँदै बयानका लागि सरकारी वकिल कार्यालयमा लगियो छविलाल जोशीलाई। बीआरआईमा कंग्रेस एमाले झन टाढा। चीन भ्रमणअघि दबावमा प्रधानमन्त्री। कंग्रेस एमाले बीच ठूलो लफडा। बीआरआईमा सहमति नजुटे परराष्ट्र मन्त्रीको चीन जाने हवाई रुट बदलिने। मन्त्री हेरफेर हुने कुरा हल्ला मात्रै हो भन्दै गृहमन्त्री रमेश लेखकको दावी। खोला किनाराको मापदण्ड खारेज गर्न माग गर्दै र्याली। काठमाडौँमा किन भइरहेको छ फेरि र्याली, यसबारेमा पनि पुरै जानकारी। एनपीएल खेलाउने त्रिवी मैदानमा 10 नयाँ संरचना। दुर्गा प्रसाईको विवादबीच राजन भट्टराईले सार्वजनिक गरे कम्बोडिया जाने 14 जना नेताको नाम। कम्बोडियामा 14 जना नेता किन जाँदैछन्, यसबारेमा पनि पुरै जानकारी। विपक्षीलाई नेकपा एमालेको प्रश्न। अराजकतावादी माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राजावादी मिलेका हुन्। सिस्नेरी बाढीमा ज्यान गुमाएका 6 किशोर फुटबलरका परिवारले घेरे एन्फा। प्रधानमन्त्री चीनबाट फर्किए लगत्तै भारत जानुहुन्छ भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। राष्ट्रपतिद्वारा भारतीय सेना प्रमुखलाई मानार्थ महारथी प्रदान। शुक्रबार दरबार मार्गमा एमालेको शक्ति प्रदर्शन। के के छ तयारी, यसबारेमा पनि पुरै जानकारी। बोक्सोको आरोपमा हँसियाले हानेर हत्या, भाइ नाता पर्ने पक्राउ। मेडिसिटी अस्पतालले मृगौला गायब बनाएको आरोप, चिकित्सक भन्छन् त्रुटि भएको छैन। 17.25 अर्ब लगानीमा सडक सुधार कार्यक्रम सुरु। जङ्गी अड्डामा नेपाल भारत सैनिक वार्ता, पारस्परिक साझेदारी र हितबारेमा छलफल। भारतीय सेनाध्यक्षलाई कालो झण्डा देखाउने आशंकामा ग्रेटर नेपाल अभियन्ता फणेन्द्र नेपाल पक्राउ। कास्की र मनाङको सीमा क्षेत्रमा भूकम्पको धक्का महसुस। तोलामा 1000 रुपियाँले बढी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पनि पुरै जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनाव जितेका कारण अमेरिका छाड्न चाहनेहरूलाई इटालीमा 1 युरोमै घर। सेयर बजार 31 अङ्कले घट्यो। 8.25 अर्बको कारोबार, करिब 17% राजस्व वृद्धि। यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ छविलाल जोशी र रवि लामिछानेको प्रसङ्गबाट। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन प्रकरणका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल बन्जाडे जोशीको बयान सुरु भएको छ। गोर्खा मिडिया प्रणालीमा जीबी राई र रवि लामिछानेका पूर्व साझेदार रहेका डीआईजी जोशीलाई काठमाडौँ प्रहरीले आज जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गरेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की प्रहरी हिरासतमा रहेका जोशीमाथि काठमाडौँको स्वर्णलक्ष्मीमा पनि अनुसन्धान गर्ने देखिएपछि प्रहरीले काठमाडौँ ल्याएको थियो। यसअघि जीबी राईकै मुख्य सहयोगी रहेका कुमार रम्तेलको पनि काठमाडौँमा ल्याएर बयान लिइसकिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध पनि काठमाडौँमा पक्राउ पुर्जी जारी भइसकेको छ। छवि पछि रविलाई पनि काठमाडौँ झिकाएर बयान लिने काठमाडौँ जिल्ला प्रहरी परिसरले तयारी गरेको छ। र साथमा दर्शक महानुभावहरू, बयानका लागि रवि लामिछाने पनि तयार रहेको बताइएको छ। मलाई फसाउन खोजियो, राजनैतिक प्रतिशोध साध्न खोजियो भन्दै रवि लामिछानेले बारम्बार बताउँदै आएका छन् र अहिलेसम्म रवि लामिछाने विरुद्ध ठोस प्रमाण भने केही पनि भेटिएको छैन। न उनको बयानमा कुनै प्रमाण भेटिएको छ, न छानबिन समितिले केही प्रमाण फेला पारेको छ र काठमाडौँमा अब ल्याएपछि उनको बयान सुरु हुनेछ। उनको बयानमा के के फेला पर्नेछ त्यसरी नै अगाडि बढ्ने छानबिन समितिले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नजिकै गर्दा बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईका सन्दर्भमा सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले बीच समान धारणा निर्माण हुनुको साटो मत भिन्नता बढ्दै गएको देखिएको छ। प्रधानमन्त्री ओली चीन भ्रमणअघि बीआरआईसँग सम्बन्धित परियोजना सञ्चालनका लागि बीआरआई कार्यान्वयन सम्झौतामा सहमति जुटाउने प्रयासमा छन्। तर बीआरआईसँग सम्बन्धित परियोजनामा ऋण लिनै हुँदैन भन्ने अडानमा रहेको कंग्रेसले बीआरआई कार्यान्वयन सम्झौताकै विपक्षमा आफूलाई उभ्याएको छ। प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवा प्रमुख रहेको दुई दलीय संयन्त्रमा बीआरआई कार्यान्वयन सम्झौताका विषयमा पटक पटक छलफल भएको थियो भने उक्त छलफलमा पनि केही निष्कर्ष ननिस्किएको बताइएको छ। बीआरआई कार्यान्वयन सम्झौता किन चाहियो, सिधै सम्बन्धित परियोजना सम्बन्धी सम्झौता गरे भइहाल्यो नि भन्ने नयाँ धारणा कंग्रेसले अघि सारेको छ। छलफलमा सहभागी दुई दलीय संयन्त्रका एक नेताले भने त्यसैले बीआरआई कार्यान्वयनको विषयमा थप पेचिलो बन्न पुगेको हो भन्दै बताइएको छ। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली भने जसरी पनि बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्न चाहन्छन्। यसमा कंग्रेसले साथ दिएको छैन। त्यसकारण कंग्रेस एमाले बीच झन्झन विवाद बढ्दै गएको छ। कुरा यतिसम्म पुगेको छ कि नेपाली कंग्रेसका नेताहरूले सरकार ढल्न सक्ने समेत संकेत गरिसकेका छन्। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको बेल्ट रोड इनिसिएटिभ बीआरआईको विषयमा सहमति जुट्न नसकेपछि परराष्ट्र मन्त्री आरजु राणा देउबा जापानबाट सिधै चीन जाने योजना बदलिएको छ। पूर्व निर्धारित योजना अनुसार नोभेम्बर 29मा 14 मङ्सिर जापानबाट चीन पुग्ने तय भएको थियो भने जापान उपचारका लागि परराष्ट्र मन्त्री आगामी सोमबार जापान जाने निश्चित भएको छ। 25 तारिक जापान जानुहुन्छ। 26 र 27का लागि डाक्टरले समय दिएको छ। परराष्ट्र मन्त्री स्रोतले भन्यो, 29 तारिक जापानबाट सिधै बेजिङ पुग्ने कार्यतालिका बनेको थियो। यता डिसेम्बर 2मा प्रधानमन्त्री केपी शर्मा ओली चीन जाने तय भएको छ। सत्ताको नेतृत्व गरिरहेको एमाले बीआरआई कार्यान्वयन योजनामा सहमति गर्ने पक्षमा देखिएको छ। तर नेपाली कंग्रेस बीआरआई अनुदान वा सहयोगका रूपमा मात्रै स्वीकार्ने पक्षमा छ। दुई दलबीच सहमति बन्न सकेको छैन। त्यसकारण बीआरआईमा सहमति नजुटे परराष्ट्र मन्त्रीको चीन जाने हवाई रुट बदलिने भएको छ। गृहमन्त्री रमेश लेखकले मन्त्री परिवर्तन हुने कुरा हल्ला मात्र रहेको बताएका छन्। धनगढीमा प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले मन्त्री हेरफेर गर्ने बारेमा कुनै पनि छलफल नभएको बताएका हुन्। दुई दलको सरकार भएकाले मन्त्री हेरफेर गर्दा दुई दलमा छलफल गरेर मात्र हुन्छ, तर अहिलेसम्म त्यस्तो छलफल भएको छैन भन्दै उनले भने। उनले यो गठबन्धन 2084सम्म कायम रहने बताउँदै अबको 1 वर्ष 8 महिनापछि वर्तमान प्रधानमन्त्री परिवर्तन भई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने उल्लेख गरे। प्रधानमन्त्रीको चीन भ्रमणको विषयलाई लिएर दुई दलबीच खटपट भएको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा गृहमन्त्री रमेश लेखकले सामान्य छलफलको विषयलाई लिएर बेकामको हल्ला मचाइरहेको समेत बताएका छन्। काठमाडौँका नदी तथा खोला किनाराका मापदण्ड खारेज गर्न माग गर्दै र्याली निकालिएको छ। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समिति तथा भू अधिकार संरक्षण सङ्घर्ष समितिको नामबाट र्याली निकालिएको हो। ललितपुरको कुपन्डोल स्थित बागमती नदी किनाराबाट सुरु भएको र्याली माइतीघर मण्डलासम्म पुगेको छ। र्यालीमा अभियन्ता सुमन साइमी लगायत रहेका छन्। जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर लगायतका नारा लेखेका ब्यानर र प्लेकार्ड बोकेका छन्। 3 पुस 2080मा सर्वोच्च अदालतले नदी क्षेत्र संरक्षणका लागि बागमती, विष्णुवती लगायतका उपत्यकाका ठूला ठूला नदी तथा खोलाहरूमा 40 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। त्यसअघि 2065 सालमा मन्त्री परिषदले बागमती, विष्णुवती लगायतका ठूला नदीहरूमा 20 मिटर क्षेत्र छाड्नुपर्ने निर्णय गरेको थियो। पहिले 20 मिटर छाड्नुपर्ने भनिएकोमा खोलामा थप 20 मिटर छाड्न सर्वोच्चले दिएको आदेश कार्यान्वयनका लागि काठमाडौँ महानगरपालिकाले सूचना जारी गरेको थियो। यो कार्यान्वयन गर्दा स्वयंको उठीबास लाग्ने भन्दै कतिपयले विरोध जनाएका छन्। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि समेत प्रश्न उठाइएको छ। काठमाडौँ महानगरमा रहेका बालेन शाहले जनतामाथि अत्याचार गर्न लागेको भन्दै आरोप लगाइएको छ। यद्यपि बाढी पहिरोको बेलामा काठमाडौँमा नदी नालाहरूको के कस्तो हालत थियो यसबारेमा हामी जानकार नै छौँ। बाढी आएको बेलामा काठमाडौँका नदीहरूमा नदीले सतह पार गरेको थियो, आधा घरहरू डुबेका थिए भने कति व्यक्तिहरूको मृत्यु समेत भएको थियो। त्यसकारण 40 मिटर छोडेर मात्रै घरहरू अथवा संरचनाहरू बनाउन काठमाडौँ महानगरपालिकाले आग्रह गरेको थियो। अहिले त्यसैको विरोध भइरहेको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको फ्रेन्चाइज T20 cricket प्रतियोगिता प्रिमियर लिग एनपीएलको तयारी अन्तिम चरणमा पुगेको छ। 8 टोलीको सहभागिता हुने एनपीएलका सबै खेल मङ्सिर 15 देखि पुस 6 गतेसम्म किर्तिपुर त्रिवी क्रिकेट मैदानमा हुँदैछन्। एनपीएलका लागि भनेर क्यानले विगत 6 महिनादेखि त्रिवी मैदानको मर्मतसहित विभिन्न अस्थायी संरचना थप्ने काम गरेको छ। दर्शक महानुभावहरू, त्रिवी मैदानमा 10 नयाँ संरचना के के थपिएका छन् त? नम्बर 1, नयाँ स्वरूपको पिच। क्यानले 6 महिना लगाएर त्रिवी मैदानमा रहेको पिचको मर्मत गरेको छ। नम्बर 2, आउटफिल्डको मर्मत। क्यानले पिचसँगै त्रिवी मैदानको आउटफिल्ड पनि मर्मत गरेको छ। नम्बर 3, बाउन्ड्री लाइन बढाइयो। एनपीएलका लागि भनेर त्रिवी मैदानको बाउन्ड्री लाइन पनि बढाइएको छ। नम्बर 4, दर्शकका लागि जोन निर्माण। यसअघि त्रिवी मैदानमा एक ठाउँबाट छिरेपछि दर्शक जता पनि गएर बस्न सक्थे, तर यसपटक भने मैदानमा विभिन्न जोन निर्माण गरिएको छ। विभिन्न 4 जोनलाई तारले छेकिएको छ। नम्बर 5, कुर्सी हालेर प्याराफिट निर्माण गरिएको छ। नम्बर 6, नयाँ साइड स्क्रिनको निर्माण गरिएको छ। नम्बर 7, डिजिटल स्कोर बोर्ड जडान गरिएको छ। नम्बर 8, नयाँ प्र्याक्टिस नेट निर्माण गरिएको छ। नम्बर 9, दर्शकका लागि नयाँ शौचालय निर्माण गरिएको छ। नम्बर 10, फ्रेन्चाइज लगानीकर्ताका लागि लाउन्ज समेत निर्माण गरिएको छ।
नेकपा एमाले विदेश विभागका प्रमुख राजन भट्टराईले कम्बोडियामा जाने नेताहरूको सूची सार्वजनिक गरेका छन्। आज हुने आइक्यापको 12औं महाधिवेशनमा भाग लिन गएका 14 नेताको विवरण उनले सार्वजनिक गरेका हुन्। भाइरल मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको अरबौं लगानी रहेको दावीसहित फेक डकुमेन्टसहित कुप्रचार अथवा दुष्प्रचार गरेपछि उनी पक्राउ परिसकेका छन्। यही मेसोमा नेताहरू कम्बोडिया गएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी भइरहँदा भट्टराईले धेरैले चासो लिएको भन्दै दल र नेताको विवरण देखाइदिएका हुन्। दुर्गा प्रसाई प्रकरणसँग यो भ्रमणको लेनादेना छैन। भ्रमण टोलीमा एमालेबाट डाक्टर भट्टराई र हालका विदेश विभाग प्रमुख रघुवीर महासेठ छन्। टोलीमा कंग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला र पूर्व सांसद दिव्यमणि राजभण्डारी, माओवादीका अग्नि सापकोटा र गोकर्ण प्रसाद भाट, राप्रपा नेता उद्धव पौडेल र केदारबहादुर अधिकारी, जनमतका सिके राउत लगायतका पनि भ्रमण टोलीमा रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथी प्रदान गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित समारोहबीच सेनापति द्विवेदीलाई नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति पौडेलले उक्त दर्जानी चिन्ह प्रदान गरेका हुन्। सो समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानववीर राई लगायतका विशिष्टहरूको उपस्थिति रहेको थियो। भारतीय स्थल सेनाका सेनाध्यक्ष द्विवेदी बुधबार नेपाल आएका हुन्। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशका प्रधान सेनापतिलाई मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ। आज सुनको भाउ तोलामा 1000 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन प्रति तोला 1,64,000 रुपैयाँ कायम भएको छ। अघिल्लो दिन 1,63,000 रुपैयाँ थियो। कार्तिक 15 गते सुनको भाउ तोलामा 1,71,000 रुपैयाँको उच्च मूल्य रेकर्ड कायम छ भने त्यसयता घट्दै गएको सुनको मूल्य आइतबार तोलामा 1,60,000 रुपैयाँसम्म झरेको थियो। त्यस्तै चाँदीको मूल्य स्थिर रहेको छ। तोलामा 1950 रुपैयाँमा चाँदीको कारोबार भइरहेको छ। संघीय राजधानीको सडक यतिखेर आन्दोलनमय बन्न थालेको छ। सहकारी पीडितहरू माइतीघरमा आन्दोलित छन्। उनीहरू विरुद्ध प्रहरीले बल प्रयोग समेत गरेको छ। काठमाडौँका सडक विस्तारबाट पीडित बनेकाहरूलाई सङ्गठित गर्दै नागरिक अभियन्ता सुमन सायमी र पूर्व मन्त्री राजेन्द्र महतो माइतीघरको सडकमा उत्रेका छन्। उता कोशी प्रदेश नामाकरण र पाथिभरा केबल कारको विरोधमा पहिचानवादीहरू आन्दोलनमा छन्। रवि लामिछाने र दुर्गा प्रसाईको गिरफ्तारी विरुद्ध उनीहरूका समर्थकहरू सडकमा छन्। यही बीच सत्तारूढ नेकपा एमाले पनि शुक्रबार सडकमा ओर्लिने तयारीमा छ। नारायणहिटी राजदरबार अगाडि शुक्रबार सत्तारूढ नेकपा एमाले जागरण सभा गर्दैछ। कार्यक्रमका प्रमुख अतिथि हुनेछन् पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र साथमा दर्शक महानुभावहरू। नेकपा एमाले भने 1 लाख कार्यकर्ता सडकमा उतार्ने बताएको छ र अन्य केही पार्टीहरूको भने नेकपा एमाले घोर विरोध गरेको छ। विपक्षी दलहरूलाई एमाले प्रश्न गरेको छ, अराजकतावादी, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राजवादी के मिलेका हुन्? यसबारेमा नेकपा एमाले गम्भीर प्रश्न गर्दै विपक्षी दलहरूलाई उत्तर दिन भनेको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी स्थित वत्सलादेवी माध्यमिक विद्यालयका बाल फुटबल खेलाडीका पीडित परिवारले अखिल नेपाल फुटबल संघ एन्फाको कार्यालय घेराउ गरेका छन्। गत असोज 12 गते बाढी पहिरोमा पनि निधन भएका 6 फुटबलरका अभिभावकहरूले आज एन्फा घेराउ गरेका हुन्। एन्फा एकाडेमीका किशोर फुटबलरका परिवार र आफन्तले एन्फा कम्प्लेक्समा विरोध प्रदर्शन गर्दा केही बेर तनाव भएको थियो। उनीहरूले किशोर फुटबलरको ज्यान गएको घटनाको छानबिन गर्न सरकारले छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। त्यहाँ आन्दोलनका क्रममा प्रहरीले हस्तक्षेप गरेपछि केही बेर झडप भएको थियो। कतिपय अभिभावकहरूलाई प्रहरीले दुर्व्यवहार र लसार पसार पनि गरेको छ। प्रहरीले पीडित परिवारका उनीहरू गेटमा छिर्नबाट रोकेको थियो। यसअघि एन्फाले पीडित परिवारलाई 8 लाख रुपियाँ राहत दिने घोषणा गरेको थियो, तर पीडित परिवारले आर्थिक सहयोगका साथै घटनाको वास्तविकता सार्वजनिक गरी कारबाही गर्न पनि माग गरेका छन्। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्के लगत्तै भारत भ्रमणमा जाने बताएका छन्। आज आयोजित पत्रकार भेटघाटमा मन्त्री लेखकले भने, प्रधानमन्त्रीको चीन भ्रमणको मिति तय भइसकेको छ। चीन भ्रमण लगत्तै भारत भ्रमण गर्नुहुन्छ। नयाँ प्रधानमन्त्री नियुक्त लगत्तै विदेश भ्रमणमा जानु परम्परा रहेको बताउँदै गृहमन्त्री लेखकले भारत वा चीन कुन देशको भ्रमणमा अगाडि जाने भन्ने विषय सामान्य रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणको विषयलाई कंग्रेस एमाले बीच खटपट भएको भनेर गलत हल्ला मचाइएको उनले दावी गरे। एमाले र कंग्रेस बीच कुनै पनि विषयमा असमझदारी छैन। दुई दल मुख्य प्रतिस्पर्धी भए पनि मिलेर सरकार चलाइरहेका छौँ। अहिले यसमा केही पनि विवाद छैन भन्दै रमेश लेखकले बताएका छन्।
दैलेखको दुल्लु नगरपालिका 13 मालिकामा बोक्सोको आरोप लगाउँदै 56 वर्षीय कर्णबहादुर कामीको हत्या गरिएको छ। भाइ नाता पर्ने 43 वर्षीय भुवन सिंह विकले बुधबार साँझ कर्णबहादुरको घरमै पुगेर हँसिया प्रहार गरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी सुनिल दाहालले घटनापछि भुवन सिंहलाई पक्राउ गरिएको र घटनाबारेमा थप अनुसन्धान भइरहेको हामीलाई बताए। भुवन सिंहले आफूलाई बोक्सी मन्त्र लगाएर बिरामी पारेको भन्दै आक्रोशमा आएर कर्णबहादुरको हत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। ललितपुर भैँसेपाटीको मेडिसिटी अस्पतालमा मृगौला प्रत्यारोपण गरेका इलामका 38 वर्षीय सरोज सुब्बा लिम्बूको उपचारको क्रममा मृत्यु भएपछि आफन्तले चिकित्सकले लापरवाही गरेको आरोप लगाएका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। हामीले यसबारेमा पहिलेको रिपोर्टमा जानकारी गराइसकेका छौँ र साथमा आफन्तले भने चिकित्सकले परिवारसँग परामर्श नै नगरी सरोजको शरीरबाट मृगौला झिकेको भन्दै सब बुझ्न अस्वीकार गरिरहेका छन्। आफन्तले भने मृगौला गायब बनाएको आरोप लगाइरहेका छन्। उपचारमा संलग्न चिकित्सकले भने आफन्तले लगाएको आरोप गलत भएको दावी गरे। मृगौला रोग विशेषज्ञ डाक्टर ऋषिकुमार काफ्ले सफलतापूर्वक प्रत्यारोपण भएको बताउँछन्। मृगौला प्रत्यारोपण गरेर स्वास्थ्य अवस्था सामान्य भएपछि बिरामीलाई घर पठाइयो। बेला बेलामा फलोअपमा आउनुभयो। उपचारमा संलग्न चिकित्सक काफ्ले भन्छन्, 81 मृगौलाबाट रगत बग्न थाल्यो। मृगौला जोडिएको नली फुल्दै गयो। उक्त नली अपरेसन गरेर जोगाउन खोज्दा सम्भव नभएको उनले बताए। डाक्टर काफ्लेका अनुसार रगत लैजाने नलीलाई काटेर मिलाउन सम्भव नभएपछि प्रत्यारोपण गरिएको मृगौला निकाल्नु परेको हो। बिरामीको ज्यान जोगाउने विकल्पको रूपमा मृगौला निकाल्न परिवारकै सदस्यसँग परामर्श भएको समेत उनले दावी गरेका छन्। सरकारले विश्व बैंकसँगको सहकार्यमा प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रमको पहिलो चरणको काम आजदेखि सुरु भएको विश्व बैंकले जनाएको छ। नेपाल सरकार र विश्व बैंकको 12 करोड 80 लाख अमेरिकी डलर करिब 17 अर्ब 15 करोड रुपियाँमा लगानीमा यो कार्यक्रम सुरु भएको हो। विश्व बैंकका अनुसार यस परियोजनाले प्रादेशिक र स्थानीय सडक सञ्चालनको सुरक्षा अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। साथै सडक विस्तारको समेत योजना छ। सडक सञ्जाल व्यवस्थापन गर्ने सरकारको क्षमता अभिवृद्धि लक्ष्य समेत छ। सहरी विकास मन्त्रालयले प्रदेश र स्थानीय तहसँगको समन्वयमा यो परियोजना अगाडि बढाउँदैछ। प्रधान सेनापति अशोक राज सिग्देल र नेपाल भ्रमणमा रहेका भारतीय सेनाध्यक्ष उपेन्द्र द्विवेदीबीच दुई देशका सैनिकबीच पारस्परिक साझेदारी र हितमा केन्द्रित रहेर सैनिक मुख्यालय जङ्गी अड्डामा द्विपक्षीय वार्ता भएको छ। वार्ताका क्रममा नेपाली सेनाको कार्यजिम्मेवारी र सम्पादन गर्दै आएका कार्यबारेमा संक्षिप्त जानकारी प्रस्तुत गरिएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले जानकारी दिए। विशेष गरी जङ्गी अड्डामा नेपाल भारत मैत्री सैनिक वार्ता भएको छ भने पारस्परिक साझेदारी र हितबारेमा छलफल समेत हुने बताइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अभियन्ता फणेन्द्र नेपाललाई प्रहरीले पक्राउ गरेको छ। ग्रेटर नेपालको कार्यालयबाट पक्राउ गरेर आफूलाई भद्रकाली ल्याएको नेपालले बताए। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदीलाई कालो झण्डा देखाउन सक्ने आशंकामा नियन्त्रणमा लिएको बुझिएको छ। हिजो नेपालले एक प्रेस विज्ञप्ति जारी गर्दै सेनाध्यक्ष द्विवेदीलाई नेपालको मानार्थ महारथी पदवी दिन लागेको प्रति आपत्ति जनाएका थिए। भारतीय सेनाध्यक्षलाई मानार्थ महारथी बनाउने भए चीनका सेना प्रमुखलाई पनि बनाउनु पर्यो, अन्यथा यो प्रचलन रोक्नुपर्ने उनको विज्ञप्तिमा उल्लेख छ। आज प्रहरी परिसरबाट 3 जना प्रहरी आएर आफूलाई उठाएको नेपालले जानकारी दिए। कास्की र मनाङ जिल्लाको सीमा क्षेत्रमा भूकम्पको धक्का महसुस भएको छ। दुई जिल्लाको सीमा क्षेत्रमा पर्ने अन्नपूर्ण दोस्रोमा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार अन्नपूर्ण दोस्रो क्षेत्रमा आज बिहान 10:13 जाँदा 4.2 म्याग्निच्युडको भूकम्प गएको हो। विशेष गरी कास्की र मनाङको सीमा क्षेत्रमा आज भूकम्पको धक्का महसुस गरिएको छ। चालु आर्थिक वर्षको 4 महिनाको राजस्व सङ्कलन गत आर्थिक वर्षको यसै अवधिको तुलनामा करिब 17% वृद्धि भएको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको बैठकमा प्रस्तुत गरिएको विवरण अनुसार गत वर्ष यही अवधिमा 2 खर्ब 76 अर्ब राजस्व सङ्कलन भएको थियो भने चालु आर्थिक वर्षको 4 महिनामा 3 खर्ब 23 अर्ब 24 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। 5 वर्षको राजस्व परिचालनको तुलनात्मक अवस्थालाई हेर्दा आर्थिक वर्ष 2076-77 मा 11 खर्ब 12 अर्ब 3 करोड रुपियाँ लक्ष्य रहेकोमा 71.38% प्रगति भएको थियो। विशेष गरी करिब 17%ले राजस्व वृद्धि भएको छ। डोनाल्ड ट्रम्प र रिपब्लिकनको शासनकालमा पलायन हुन चाहने अमेरिकीहरूलाई लक्षित गर्दै इटालीको एउटा प्राचीन गाउँले आकर्षक योजना ल्याएको छ। इटालीको सार्डिनियामा टापुको ओलोलाईको एउटा प्राचीन बस्तीले त्यस्ता अमेरिकीहरूलाई अति सस्तो मूल्य 1 युरोमै घर दिने योजना ल्याएको सीएनएनले जनाएको छ। घर बेच्नका लागि livinolollai.com नामको वेबसाइट सुरु गरिएको छ भने ओलोलाईमा बस्न चाहने अमेरिकीहरूले वेबसाइट मार्फत फारम भर्न सक्ने बताइएको छ। वेबसाइटका बस्तीका खाली घरहरूको विवरण चाँडै अपलोड गरिने समेत बताइएको छ।
साताको अन्तिम कारोबारका दिन आज शेयर बजार 31.31 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार यो दिन बजार परिसूचक 1.15%ले घटेर 2680.44 बिन्दुमा झरेको हो। आज शेयर बजारमा 1 करोड 84 लाख किता शेयर किनबेच भयो, जसबाट 8 अर्ब 25 करोड 76 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। आज बजारमा कारोबार भएका कुल 244वटा कम्पनीमध्ये 197 कम्पनीको शेयर मूल्य घटेको छ भने 43वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 4वटाको मूल्य स्थिर रहेको छ। आज सामुदायिक लघुवित्त र थ्री स्टार हाइड्रो पावरको शेयरमा सकारात्मक सर्किट लागेको छ भने जानकी फाइनान्सको शेयरमा नकारात्मक सर्किट लागेको छ। आज बजारमा रहेका 13 मध्ये सबै उपसमूहको सूचक घट्दा सबैभन्दा धेरै फाइनान्स समूह 2.83%ले घटेको नेप्सेले जनाएको छ। विशेष गरी शेयर बजार 31 अङ्कले घटेको छ भने 8.25 अर्बको कारोबार भएको छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।